नमस्कार सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू, क्रिकेटको एउटा अर्को रमाइलो चक्र सुरु हुन गइरहेको छ, जुन आगामी जुनमा नेपालले स्कटल्यान्ड, नेदरल्याण्ड्स र नेपाल बीच CWC league लगत्तै एउटा धमाकेदार T20 सिरिज खेल्नेछ, जुन हिजो भर्खरै क्रिकेट स्कटल्यान्डले T20 सिरिजको लागि सेड्युल घोषणा गरेको छ। एउटा राम्रो पक्ष हो जसले गर्दा नेपाललाई T20 world cup क्वालिफायरको लागि एकदमै सजिलो हुने गर्छ। नेपालले आगामी जुनमा CWC league अन्तर्गत नेदरल्याण्ड्स र स्कटल्यान्डसँग लिगहरू खेल्दैछ र त्यो लिग खेले लगत्तै नेपालले T20 सिरिज खेल्नेछ। स्कटल्यान्ड, नेदरल्याण्ड्स र नेपाल तीन राष्ट्र एक राम्रो शक्तिशाली टिमहरू र खेल भेन्यू चाहिँ स्कटल्यान्ड सुन्दर ग्लासगोको क्लासेडोल क्रिकेट क्लबमा हुनेछ। आउनुहोस्, पछाडि फोटोमा पनि देख्न सकिन्छ आउने सेड्युलहरू, नेपालले कुन कुन गेम कति बेला खेल्दैछ भनेर। 15 जुन आइतबार नेपालले स्कटल्यान्ड र नेदरल्याण्ड्सको खेल सुरुमा हुनेछ भने नेपालले 16 जुन सोमबारमा नेदरल्याण्ड्ससँग खेल्नेछ। त्यस्तै 17 जुन मंगलबार स्कटल्यान्डसँग नेपालले खेल्नेछ। 18 जुन बुधबारमा नेदरल्याण्ड्स र नेपाल बीच हुनेछ। 19 जुनमा स्कटल्यान्ड र नेदरल्याण्ड्स र 20 जुन शुक्रबार लास्ट खेल स्कटल्यान्ड र नेपाल बीच हुनेछ। यो खेल चाहिँ CWC league सकिए लगत्तै स्कटल्यान्डमा हुने खेलहरू हो। साथै यी सबै खेलहरू 14 BST अर्थात् बेलायती समय अनुसार 14 BST मा र त्यो नेपाली समय 6:45 PM साँझको सुरु हुनेछ। 6:45 PM देखि। हामी तयार छौँ, हाम्रो खेलाडीहरू तयार छन्। दिपेन्द्र सिंह एरी, कप्तान रोहित पौडेल र सन्दीपको त्यो जादुई बलिङ हेर्न हामी सबै तयार छौँ। मैदानमा हामीले धमाल मचाउनु छ। यो खेल केवल जितको मात्र होइन, यो खेल हाम्रो युवा प्रतिभाको परीक्षा हो र विश्व क्रिकेटमा आफ्नो झण्डा गाड्ने अवसर हो। सबै मिलेर हाम्रो टिमलाई साथ दिनुपर्छ। नेपालले क्रिकेट लिग 2 राम्रो प्रदर्शन गरेर क्रिकेट ODI world cup 2027 मा खेल्नेछ र T20I पनि 2025 कै अन्त्यमा वर्ल्ड कप क्वालिफाई भएको कारणले नेपालले CWC league लगत्तै यो खेल्न लागेको हो। हामी सबैले साथ दिनुपर्छ। क्रिकेट सम्बन्धी हरेक न्युजहरू हाम्रो क्रिकेट नेपाल न्युज अन्तर्गत फेसबुकमा र युट्युबमा चारैतिर हामी हेर्न सकिन्छ। तपाईहरू हामीसँग जोडिनुहोला, च्यानललाई फलो गर्नुहोला। हामी हरेक अपडेट दिने नै छौँ। धन्यवाद।